स्वास्थ्य प्रणाली सुदृढीकरणमा दुईटा चिज छ। पहिले एउटा चाहिँ हामीले इन्फ्रास्ट्रक्चर सुदृढीकरण छ, एउटा ह्युमन रिसोर्सेस जनशक्ति सुदृढीकरण छ। दुईटै चिजलाई हामीले व्यवस्थित गर्दै लैजाँदाखेरि अहिले राष्ट्रले लिएको नीति अनुसार प्रत्येक स्थानीय तहमा 5, 10, 15 बेडका अस्पताल, जिल्ला अस्पताल 25 देखि 50 बेडका, त्यसपछि तपाईँका प्रादेशिक अस्पतालहरू 200 बेडका, सङ्घीय अस्पतालहरू 200 देखि 500 बेडका, यो आधारमा हामी गएका छौँ र त्यो सँगसँगै मेडिकल कलेजहरू अथवा प्रतिष्ठानहरू पनि छन्। भौतिक संरचनामा हाम्रो कामहरू धेरै भए तापनि अहिले हामीले क्यालकुलेट गर्दाखेरि 5, 10, 15 बेडका अस्पताल, प्रादेशिक अस्पताल र सङ्घीय अस्पतालहरूमा टोटल दरबन्दीका कुराहरू छन्। अहिले स्वास्थ्य मन्त्रालयले यी दरबन्दीहरू परिपूर्ति गर्ने पक्षमा लागेको छ र यसमा हामीलाई चाहिने तिनै थरीका दरबन्दीहरू हुन्छन्। एउटा 5, 6, 7 का नर्सिङ स्टाफ र प्यारामेडिक, त्यसपछि 8 र 9 का मेडिकल अफिसरहरू पनि हुन्छन् भने, त्यसपछि 8 का मेडिकल अफिसर हुन्छन् भने 9, 10 का र वा 11 का विशेषज्ञ चिकित्सकहरू हुन्छन्। यिनीहरूको दरबन्दीको हामीले तेरिज निकालेर कति चाहिन्छ भनेर राज्यलाई कति आर्थिक दायित्व पर्छ भनेर क्यालकुलेट गरेर सम्बन्धित मन्त्रालयमा पठाएका। यसमा दुईटै चिज छ। भवन बनेपछि उपकरणको हकमा केन्द्रीय सरकारले गर्नुपर्ने दायित्व केन्द्रीय सरकारले पुरा गर्नुपर्ने, त्यस्तै प्रादेशिक सरकार र स्थानीय सरकारले नै आफ्नो दायित्व पुरा गर्नुपर्ने हुनाले यो देशको हितको लागि हुने हुनाले प्रदेशको, स्थानीय तहको वा सङ्घको भन्ने नभएर एज अ होल समष्टिगत रूपमा स्वास्थ्य प्रणालीलाई विकास गर्ने हिसाबले सम्पूर्ण देशले यसलाई आफ्नै भनेर काम गर्दाखेरि सजिलो हुन्छ। दरबन्दीको हिसाबले भन्नुहुन्छ भने केन्द्रीय सरकारसँग जम्मा 2600 दरबन्दी हो। यो केन्द्रीय सरकारको दरबन्दी केन्द्रका अस्पतालहरूमा पठाउने दरबन्दी मात्रै हो। प्रदेशमा जाने दरबन्दी गइसकेको छ र स्थानीय तहमा जाने दरबन्दी गइसकेको छ। यदि समायोजन मिलान भएको छैन भने सोही आधारमा समायोजन मिलान हुनुपर्ने हो। तर एउटा स्थानीय तहमा बसेको व्यक्तिले काजमा अर्को ठाउँमा गएर बस्दाखेरि दुवैतिर गाह्रो हुने, किनभने ऊ जुन ठाउँमा गएको छ त्यहाँको पनि थाहै दरबन्दी नहुने, काजमा हुने, र उसले जुन ठाउँ छोडेर गएको छ त्यसले गर्दा त्यो ठाउँमा नै गाह्रो हुने। त्यही भएर हाम्रो चाहना चाहिँ के हो भने स्थानीय तहले वा प्रदेशले नै यसलाई मिलाउनु पर्ने हुन्छ। त्यो मिल्दै गएको खण्डमा र यदि दरबन्दी खाली भएको खण्डमा स्थानीय तहले प्रदेशले आफ्नो दरबन्दी पूर्ति गर्न पाउँछ, जुन लोकसेवा थ्रुबाट जानुपर्ने हुन्छ। जस्तै स्थानीय तहमा मेडिकल अफिसर छैन भने त्यो मेडिकल अफिसर यदि उहाँको दरबन्दीमा छ भने त्यो दरबन्दीको पूर्ति केन्द्र सरकारले गर्ने होइन, प्रदेशको लोकसेवाले गर्ने हो, किनभने हामीसँग त्यो अधिकारै छैन। त्यही भएर आफ्नो कार्यक्षेत्रलाई हेर्दाखेरि त्यसरी काम गर्दा सजिलो हुन्छ। अहिले चाहिँ के भयो भने खाली हुने बित्तिकै केन्द्र सरकारसँग माग्ने, तर त्यो केन्द्र सरकारको जुरिस्डिक्सनमा पर्दैन, त्यो नपरेको हुनाले गाह्रो भइरहेछ। यसलाई अझै पनि हामी समन्वय गर्दैछौँ, सबैतिर हामी बुझाउँदैछौँ। यो बुझ्दै गएपछि भोलिका दिनमा अलि सजिलो हुँदै जान्छ होला। दुईवटा कुरा छ। एउटा केन्द्रीय लोकसेवा केन्द्रको दरबन्दीको आधारमा 2600 2800 दरबन्दी जुन छ त्यसको लोकसेवा केन्द्रीय लोकसेवाबाट खुलेकै छ र हामीले त्यो लिइरहेका छौँ। त्यही भएर केन्द्रीय अस्पतालहरूमा दरबन्दी पुरानै दरबन्दीको दरबन्दी पूर्ति भएको देखिन्छ भने स्थानीय तह र प्रदेशको हकमा उहाँहरूको आफ्नो आन्तरिक लोकसेवा नखुलेको कारणले गर्दा गाह्रो भएको हो र त्यो केन्द्रको अधिकारमा नपर्ने हुनाले र प्रदेशकै अधिकारमा पर्ने हुनाले उहाँहरूले आफ्नो लोकसेवा खुलाएर स्थानीय तहको दरबन्दी पूर्ति गर्नुपर्ने हुन्छ। एउटा पाटो त्यो भयो भने अर्को पाटो चाहिँ जुन हामीले नयाँ ओएनएम गरेर पठाएका छौँ, भन्नुहोस् 5, 10, 15 बेडका नि ओएनएम भएका छन् भने 200, 300, 500 बेडका अस्पतालका नि ओएनएम भएका छन्। कतिपय ओएनएमहरू भइसकेर सङ्घीय मामिलाको मन्त्रालयको स्वीकृति लिएर हामीले अर्थ मन्त्रालय स्वीकृतिको लागि पठाएका छौँ। त्यो स्वीकृतिको लागि हामीले सामान्य प्रधानमन्त्रीज्यूको अध्यक्षतामा हुने जुन राष्ट्रिय विकास समाधान समिति छ त्यसमा पनि हामीले कुरा राखेका छौँ। यदि केन्द्रीय दरबन्दी मात्रै पास भयो भने पनि धेरै केन्द्रीय अस्पतालहरूमा नयाँ दरबन्दी सिर्जना भएर काम गर्न हामीलाई सजिलो हुन्छ। महामारीमा चाहिँ अलिकति गएर जुन हाम्रो यो सङ्घीय प्रणाली छ, कहिलेकाहीँ स्थानीय तह प्रदेशको मान्छेलाई सङ्घले चलाउन पाएन भन्ने एउटा गुनासो आउन सक्छ। त्यो कारणले महामारी चाहिँ केन्द्रीय सरकारको जिम्मेवारी भएको हुनाले महामारीको बेलामा प्रदेश सरकार, स्थानीय सरकारले केन्द्र सरकारलाई सहयोग गरिदिएर आवश्यकता अनुसार जनशक्ति मोबिलाइजेसन गर्न सजिलो बनाइदिएको खण्डमा महामारीलाई कम्ब्याट गर्न सजिलो हुन्छ। तर यदि त्यो भएन भने कहिलेकाहीँ केन्द्र सरकारको सीमित जनशक्तिले मात्रै महामारीलाई कन्ट्रोल गर्न सकिँदैन। यसमा चाहिँ तिनटै सरकारको समन्वय चाहिन्छ र तिनटै सरकारबाट आवश्यकताको अनुसार दरबन्दी अथवा भनौँ त्यहाँ भएको ह्युमन रिसोर्सेसलाई यताउता लैजान सकियो भने महामारी व्यवस्थापन गर्न सकिन्छ। अहिले हामीले अनुगमन प्रणालीलाई चाहिँ के गरेका छौँ भने अब केन्द्र सरकारले गर्ने अनुगमन केन्द्रीय अस्पतालहरू, केन्द्रीय संस्थानहरूका होलान्, तर हामीले चाहिँ के भनेका छौँ भने यदि प्रादेशिक गर्दाखेरि केन्द्र र प्रदेश मिलेरै गर्ने, स्थानीय तह गर्दा पनि केन्द्र र स्थानीय तह मिलेरै गर्ने र उहाँहरूको क्षमता अभिवृद्धि गर्ने। किनभने कतिपय साथी स्थानीय तहको साथीहरूलाई अनुगमन भनेको के हो, कसरी गर्ने भन्ने अनुमान पनि नहुने र उहाँहरूले मेरो अधिकारै होइन कि बा हामी सेम कन्टेम्पोरेरीको मान्छेलाई मैले कसरी अनुगमन गर्ने भन्ने कुराहरू आउँछन्। त्यो भएर चाहिँ हाम्रो चाहना के हो भने सबै मिलेर अनुगमन गर्नु पर्यो।
स्थानीय तहमा भएको औषधि पसलको अनुगमन होला, स्थानीय तहमा भएको ल्याबको अनुगमनहरू होलान्, त्यो स्थानीय तहले मात्रै नगरेर त्यसले प्रदेशसँग मिलेर गर्ने, अनि प्रदेशमा भएका प्रदेशका अधिकारका कुराहरू केन्द्र र प्रदेश मिलेर गर्ने वा केन्द्र र स्थानीय तह डाइरेक्ट मिलेर गर्ने गर्दै जाँदा यो अभ्यासलाई हामीले विस्तार गर्न सक्यौँ भने भोलिका दिनमा अनुगमन प्रणाली अझै व्यवस्थित र अझै पारदर्शी हुँदै जान्छ जस्तो लाग्छ मलाई। यो आगामी योजनामा दुईटा विषय छ। एउटा हामी सर्वरोगका कुराहरू गरिरहेछौँ, जुन सर्वरोगमा हामीले अझै पनि काम गर्नुपर्ने छ, नयाँ नयाँ भ्याक्सिन्सहरू ल्याउनु पर्ने छ, रुटिन भ्याक्सिनहरूलाई अझै व्यवस्थित गर्नुपर्ने छ। न्युट्रिसनका कुराहरूले हामीलाई अझै पनि समस्या बनाइरहेछ। अब न्युट्रिसनको स्ट्याटस राम्रो भए तापनि कुनै प्रदेशमा एकदमै अझै पनि विकराल रूप लिइरहेछ, पुड्कोपनले अझै पनि समस्या दिइरहेछ। भनेपछि एउटा यी साधारण जुन हामी पहिलेदेखिबाट लड्दै आइरहेको रोगहरू पनि छन् भने अब आएर नयाँ नयाँ रोगहरू पनि आउँदैछ। नयाँ नयाँ रोगमा नसर्ने रोगहरू आउँदैछ, मानसिक रोगहरू आउँदैछन्, क्यान्सरहरू आउँदैछ। यो विषयमा पनि राज्यले ध्यान दिनुपर्नेछ र यसको उपचार पद्धति महँगो भएको हुनाले कसरी चाहिँ राज्यले आफ्नो संरचनामा यसलाई व्यवस्थित गर्न सक्छ भन्ने कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। बिमालाई अझै व्यवस्थित गर्दै लानुपर्ने हुन्छ। बिमा गर्न सक्यौँ, आधारभूत स्वास्थ्य चाहिँ आधारभूत अस्पतालहरूले दियो भने बिमाबाट चाहिँ हामीले आधारभूत अस्पताल र केन्द्रीय प्रादेशिक अस्पतालहरूबाट बिमा दिन सक्यौँ भने हामीले हाम्रो out of the pocket expenditure जुन प्रत्येक नेपालीको चाहिँ झन्डै झन्डै 50 प्लस 54 जति छ त्यसलाई घटाउन सक्छौँ कि भन्ने हो। त्यही भएर अहिले हाम्रो ध्यान दुइटै चिजमा छ। एउटा हामीले पब्लिक हेल्थका कुराहरू पनि गर्नै पर्यो, त्यसपछि सर्ने रोगको बारेमा नि हामीले अझै पनि ध्यान दिनै पर्यो। टिबी अझै महामारी नै छ, टिबीलाई नै अझै ध्यान दिनु पर्यो हामीले भने अब आइरहेको नसर्ने रोगमा स्पेसली मुटुका रोगहरू होलान्, त्यसपछि किडनीका रोगहरू होलान्, अहिले देखिएको विकराल रूपमा क्यान्सरको पनि बढ्दै गएको छ र त्यसपछि मानसिक रोग छ। हो, यिनीहरूमा नि राज्यले ध्यान दिनुपर्ने हुन्छ र यसलाई चाहिँ राज्यले ओनरसिप लिँदै जानुपर्ने हुन्छ ताकि हाम्रो नेपाली जनताको पकेटबाट चाहिँ उपचारमा धेरै खर्च नहोस् भन्ने चाहना हो र त्यसलाई घटाउँदै लैजानुपर्छ जस्तो मलाई लाग्छ।